हरि हरि एकादशी तुलसी तिलको दान, हरि हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान, हरि हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। 2082 साल आज भिमा एकादशी जया एकादशी रहेको छ। यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी एकादशीको महात्म्य कथा लिएर यहाँहरूबीच उपस्थित भएका छौँ। देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई एकादशीको धेरै धेरै शुभकामना छ। देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, सबैजनाले व्रत बस्नुभएको छ, व्रत बस्नुभएको छैन भने पनि प्रेम भावका साथमा यो एकादशीको कथा श्रवण गर्नुहोला। हामीले संस्कृतको मूल पाठ पनि हजुरहरूलाई श्रवण गराउनेछौँ र तत्पश्चात नेपालीमा रहेको कथा पनि यहाँहरूलाई श्रवण गराउनेछौँ। आज एकादशी रहेको छ। एकादशीको दिनमा हामीले कथा श्रवण गर्नाले, एकादशीको दिनमा हामीले महिमा र एकादशीको विशेषता सुन्नाले, थाहा पाउनाले हाम्रा कल्मषहरू, हाम्रा पापहरू नष्ट हुन्छन् र भगवानको कृपा हामीलाई वर्षा हुने भएका कारणले गर्दाखेरि र सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुने, आफ्नो मनमा भएका इच्छाहरू, मनमा भएका कामनाहरू चाहिँ परिपूर्ण हुने भएका कारणले गर्दाखेरि हामीले हजुरहरूलाई सामाजिक सञ्जालहरूका मार्फतबाट यो हरेक चाड पर्व, दैनिक राशिफलदेखि लिएर सबै कुराको जानकारी प्रदान गर्दै आएका छौँ। यहाँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई विशेष भगवतीको कृपा मिलोस्, एकादशी महारानीको आशीर्वाद मिलोस् भन्दै आउनुहोस्। आज हामी भिमा एकादशी, जसलाई जया एकादशी भनेर पनि हामी चिन्दछौँ, यो एकादशीको व्रत कथा के रहेको छ, यो संस्कृतको मैले पहिला मूल पाठ गर्नेछु। हजुरहरूले नबुझे पनि प्रेम भावले यो मूल पाठ श्रवण गर्नुहोला। काम गर्दै हुनुहुन्छ, कुनै पनि कार्यहरूमा संलग्न हुनुहुन्छ भनेदेखि पनि काम गर्दै गर्दै पनि हजुरहरूले सुन्न सक्नुहुनेछ र तत्पश्चात मैले नेपालीमा पनि के रहेछ र यसको महत्त्व के छ त्यो पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। त्यो पनि हजुरहरूले प्रेम भावका साथमा श्रवण गर्नुहोला भन्दै आउनुहोस्। अब हामी सुरु गर्नेछौँ। संस्कृतमा रहेको छ, हजुरहरूले नबुझे पनि यो चाहिँ सुन्नुहोला, किनभने हाम्रो सबैभन्दा सुन्नुपर्ने, हामीले सबैभन्दा पहिला जान्नुपर्ने भनेको चाहिँ संस्कृतै हो। र हामीलाई अर्थ आएन, अर्थ जानेका छैनौँ भने पनि यसमा कुनै पनि, किनभने श्रुतम हरति पापानि दुर्गा सप्तशतीमा भन्नुभएको छ, हामीले यदि सुन्यौँ मात्र भने पनि संस्कृतमा यति विशेषता छ, संस्कृतको शब्दमा, संस्कृतका पाठमा यति माधुर्यता छ, यति शक्ति छ, हामीले त्यसलाई कर्णपुटहरूद्वारा आस्वादन मात्र गऱ्यौँ भने पनि त्यसले हाम्रो सम्पूर्ण कर्महरूलाई शुद्ध गराउँछ, हाम्रो अन्तस्करणलाई पवित्र गराउँछ, हाम्रो मनलाई अझ पवित्र बनाउने भएका कारणले गर्दाखेरि हामीले यो प्रेम भावका साथमा श्रवण गरौँ। आउनुहोस्। हरे नमः। श्री परमात्मने नमः। अथ षष्ठोऽध्यायः। माघ शुक्लैकादशी कथा। युधिष्ठिर उवाच। साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते, स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजाः, तेषां कर्ता विकर्ता च पालकक्षयकारकः, माघस्य कृष्णपक्षे तु षड्तिला कथिता त्वया। शुक्ले चैकादशी या च कथयस्व प्रसादतः, किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। श्रीभगवानुवाच। कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत्, जया नाम्नीति विख्याता सर्वपापहरा परा, पवित्रा पापहन्त्री च पिशाचत्वविनाशिनी, नैव तस्या व्रते चीर्णे प्रेतत्वं जायते नृणां। नातः परतरा काचित् पापग्निमोक्षदायिनी, एतस्मात् कारणात् राजन् कर्तव्येयं प्रयत्नतः। श्रूयतां राजशार्दूल कथां पौराणिकीं शुभां, पङ्कजे च पुराणे स्यात् महिमा कथितो मया। एकदा नागलोके वै इन्द्रो राज्यं चकारः, देवाश्च तत्र सौख्येन निवसन्ति मनोरमे। पीयूषपाननिरता ह्यप्सरो गणसेविताः, नन्दनं तु वनं तत्र पारिजातोपशोभितम्। रमयन्ति रमत्यत्र ह्यप्सरोभिर्दिवौकशः। एकदा रममाणोऽसौ देवेन्द्र स्वेच्छया नृपः।
नर्तयामास हर्षात् स 50 कोटिनायिकाः गन्धर्वास्तत्र गायन्ति गन्धर्व पुष्पदन्तकः। चित्रसेनश्च तत्रैव चित्रसेन सुतास्तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी। मालिन्यां तु समुत्पन्नः पुष्पवानीति नामतः पुष्पदन्तस्य पुत्रो वै माल्यवान्नाम नामतः। गन्धर्वी पुष्पवत्याख्या माल्यवत्यतिमोहिता कामस्य च शरैर्तीक्ष्णैर्मृदाङ्गी सा बभूवः। तया भावैकटाक्षैश्च माल्यवांसवशीकृतः लावण्यरूपसम्पन्ना तस्यारूपं नृपशृणु। बाहु तस्यास्तु कामेन कण्ठपाशौ कृताविव चन्द्रवदं वदनं तस्या नयने श्रवणायते। कर्णौ तु शोभितौ तस्याः कुण्डलाभ्यां नृपोत्तमः कम्बुग्रीवायुता चैव दिव्याभरणभूषिता। पिनोन्नतौ कुचौ तस्या मुष्टिमात्रं च मध्यमं नितम्बौ विपुलौ तस्या विस्तीर्णं जगनस्थलं। चरणौ शोभमानौ तौ रक्तोतं फलसमद्युति ईदृश्या पुष्पवत्या च माल्यवानतिमोहितः। शुक्रस्य परितो साय नृत्यार्थं तौ समागतौ गायमानौ। शक्रस्य परितोषाय नृत्यार्थं तौ समागतौ गायमानौ च तौ तत्र ह्यप्सरो गणसङ्गतौ। शुद्धगानं न गायेतां चित्तभ्रमसमन्वितौ बद्धदृष्टिं तथान्योन्यं कामबाणवशं गतौ। ज्ञात्वा लेखर सबस्तत्र सङ्गतं मानसं तयो बालकालक्रियामाल लोपाद्गीता बभञ्जनादं। चिन्तयित्वा तु मघवा ह्यवज्ञानं तथात्मनः कुपितश्च तयोरित्थं शापं दास्यन्निदं जगौ। धिग्वां पापरतौ मूढा वाज्ञाभङ्गकरौ मम युवां पिशाचौ भवतां दम्पतीरूपधारिणौ। मृत्युलोकमनुप्राप्तौ भुञ्जानौ कर्मण फलम् एवं मघवता सप्त्वा भुवौ दुःखितमानसौ। हिमवन्त मनोप्राप्ता मिन्द्र शापविमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव सः। सन्तप्तमानसौ तत्र महाकृच्छ्रं गता बुभौ गन्धं रसं च स्पर्शं च गन्धं रसं च स्पर्शं च न जानन्तौ विमोहितौ। पीड्यमानौ तु दाहेन देहपातकरेण च तौ च निन्द्रासुखं प्राप्तौ कर्मणा तेन पीडितौ। परस्परं बाधमानौ चेरं तुरं गिरिं गौहरं पीड्यमानौ तु शीतेन तुषारप्रभवेण तौ। दन्तघर्षं प्रकुर्वाणौ रोमाञ्चित वपुर्धरौ ऊचे पिशाचः सीतार्तः सपत्नी तां पिशाचिकां। किमावाभ्यां कृतं पापमत्यन्तं दुःखदायकं तेन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतं कर्मणा। नरकं दारुणं मन्ये पिशाचत्वं च गर्हितं तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत्। इति चिन्तापरौ तत्र ह्यास्तां दुःखेन कर्षितौ देवयोगात्तयोः प्राप्ता माघस्यैकादशी सीता। जया नाम्नीति विख्याता तिथीनामुत्तमा तिथि तस्मिन् दिने तु सम्प्राप्ते तावाहारविवर्जितौ। आसाते तत्र नृपते जलपानविवर्जितौ न कृतौ जीवघातश्च न पत्रफलभक्षणम्। अस्वस्थस्य समीपे तु पतितौ दुःखसंयुतौ रविरस्तं गतौ राजं तथैव स्थिरयोस्तयोः। प्राप्ता चैव निशा घोरा दारुणा शीतकारिणी वेपमानौ तु तौ तत्र हिमेन च जडीकृतौ। परस्परेण संलग्नौ गायत्रो गायत्रोर्भुजयोरपि न निन्द्रां न रतिं तत्र न तौ सौख्यम सौख्य समन्वितां न निन्द्रां न रतिं तत्र न तौ सख्यमविन्दताम्। एवं तौ राजशार्दूल सापि निन्द्रस्य पीडितौ इत्थं तयोर्दुःखितयोर्निर्जगाम तदा निशां। जयायास्तु व्रते चीर्णे रात्रौ जागरणे कृते तयोर्व्रतप्रभावेण यथा ह्यासि तथा शृणु। द्वादशी दिवसे प्राप्ते ताभ्यां जीर्णे जया व्रते विष्णुप्रभावा नृपते पिशाचस्तं तयोर्गतं पुष्पवती माल्यवांस पूर्वरूपौ बभूवतौ पुरातनस्नेह युतौ पूर्वालङ्कारसंयुतौ विमानमधिरूढौ तावप्यप्सरो गणसेवितौ स्तूयमानौ तु गन्धर्वै तुम्बुरु प्रमुखैस्तथा हावभावसमायुक्तौ गतौ नाके मनोरमे देवेन्द्रस्याग्रतो गत्वा प्रणामं चक्रतुर्मुदा। तथा विधौ तु तौ दृष्ट्वा मघवा विस्मितो ब्रवीत्। इन्द्र उवाच वदनं केन पुण्येन पिशाचत्वं विनिर्गतं मम शापवशं प्राप्तौ केन देवेन मोचितौ। माल्यवानुवाच वासुदेव प्रसादेन जयाया सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्तिप्रसादतः। इति श्रुत्वा वचस्तस्य प्रत्युवाच सुरेश्वरः। इन्द्र उवाच पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि च हरिवासरकर्तारौ विष्णुभक्तिपरायणौ हरिभक्तिरता ये च शिवभक्तिरतास्तथा अस्माकमपि ते मर्त्या पूज्या वन्द्या न संशयः। ह्यरस्व यथा सौख्यं पुष्पवत्या सुरालये एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासरः हरिवासरः। जयाव्रतं तु राजेन्द्र ब्रह्महत्या जयाव्रतं तु राजेन्द्र ब्रह्महत्यापहारकं सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृप सर्वतीर्थेषु सहस्नात कृतं येन जयाव्रतं यः करोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतम्। कल्पकोटिशतं यावत् वैकुण्ठे मोदते ध्रुवं पठनात् श्रवणात् राजन् अग्निष्टोम फलं लभेत्। पठनात् श्रवणात् राजन् अग्निष्टोम फलं लभेत्। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे माघ शुक्ल एकादशी जया महात्म्यं हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण कन्हैयालालको एकादशी महारानीको आजको आनन्दको सत्सङ्ग ज्ञान महायज्ञको समस्त भक्तजनहरूको आजको आनन्दको पशुपतिनाथ बाबाको नेपाल जननीको जय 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 श्री राधे। अब हामी कथा श्रवण गर्नेछौँ। माघ शुक्ल पक्षमा पर्ने यो भीमा जसलाई जया भनेर पनि चिनिन्छ, यो एकादशीको व्रत महात्म्य कथा श्रवण गराउन लाग्नु भएको छ। अथ माघ शुक्ल एकादशी कथा। अब यहाँबाट माघ महिनाको शुक्ल पक्षमा पर्ने यो जया एकादशीको महिमा, यो एकादशीको कथा शुभारम्भ हुन्छ। युधिष्ठिर उवाच। भगवान युधिष्ठिरले सोध्नुहुन्छ, हे भगवान साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगतपते। हे जगतपते, हे जगतका मालिक, हे जगतका ईश्वर, साधु कृष्ण त्वया प्रोक्ता। हे भगवान, हजुरले साधु अत्यन्त सबैलाई परम गति प्रदान गर्नेवाला हे जगत मालिक, हजुरले यो कथाहरू श्रवण गराइरहनु भएको छ। यो संसारमा यो जति पनि जन्मने छन्, हे भगवान, स्वेदजान्नजाश्चैव उद्भिजाश्च जरायुजाः तेषां कर्ता विकर्ता च पालक क्षयकारक माघस्य कृष्णपक्षे तु षड्तिला कथिता त्वया। हे भगवान, जसरी स्वेदज अन्डज उम्रने हैन, अन्डाबाट निस्कने पसिनाबाट जन्मने जताबाट सृष्टि भए पनि ती सबैको कल्याण गर्नेवाला षट्तिला नाम गरेको एकादशीको महत्त्व हजुरले बताउनुभयो। अब हजुरले यो बताउनुहोस्, शुक्ले चाहिँ एकादशी या च कतयस्य प्रसाद किम नाम को विधिस्तस्या को देव तत्र पूज्यते। हे भगवान, माघ महिनाको शुक्ल पक्षमा पर्ने जया एकादशीको महत्त्व चाहिँ के रहन्छ? त्यो एकादशीमा चाहिँ हामीले कसको पूजा गर्नुपर्छ, कसको उपासना गर्नुपर्छ, कसलाई स्मरण गर्नुपर्छ, त्यो बताइदिबक्सियोस् भनेर प्रश्न गर्नुहुन्छ। तब भगवान श्रीकृष्णले आज स्वयं युधिष्ठिर राजालाई बताउँदै हुनुहुन्छ, कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत्। हे राजन, म हजुरलाई यो कथा बताउँछु। कथयिष्यामि, म बताउने छु। हे राजेन्द्र, शुक्ले माघस्य या भवेत्, माघ महिनाको शुक्ल पक्षमा पर्ने जया नाम्नी विख्याता सर्वपाप हरा परा जया नाम गरेको एकादशी हुनुहुन्छ, जुन एकादशीको व्रतको प्रभावले गर्दा सर्व पाप हरा परा, सबै पापहरू नाश हुन्छ, सबै कल्मषहरू नाश भएर जान्छन्। पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी, अत्यन्त पवित्र हुनुहुन्छ, सारा पापहरूलाई नष्ट गर्नुहुन्छ। पिशाचत्वमा प्राप्त भएको छ भने पनि तिनीहरूलाई पनि पिशाचत्वबाट मोक्ष दिलाउनुहुन्छ। नैव तस्या व्रते जीर्णे प्रेतत्वं जायते नृणाम। यदि कसैले व्रत गर्छ भने त्यसले कहिले पनि प्रेत हुनु पर्दैन, तर व्रत गर्दैन भने त्यो प्रेत पनि हुनु पर्न सक्छ। नात व्रत काचित पापग्नि मोक्षदायिनी, प्रेतत्व योनिलाई पनि छुटाउन सक्ने र पापबाट पनि टार्न सक्ने, मोक्षदायिनी मोक्ष दिलाउन सक्ने यो एकादशी रहनुभएको छ। तस्मात् कारणात् राजन कर्तव्येयं प्रयत्नतः। हे राजन, त्यही भएर यो एकादशीको व्रत, यो एकादशीको महत्त्व धेरै रहेका कारणले गर्दा विधिपूर्वक उपासना गर्नुपर्छ, विधिसङ्गत तरिकाले एकादशीको सेवा गर्नुपर्छ। अब यहाँ कथा वर्णन गर्न लाग्नु भएको छ। हे राजन, श्रूयतां राजशार्दूल कथां पौराणिकीं शुभाम। म एउटा अत्यन्त राम्रो कथा सुनाउँछु, किनभने यो पहिला पौराणिक कथाबाट हजुरले बुझ्नुहोस् राजन भनेर भगवान कृष्णजीले अब कथा सुनाउन लाग्नुभयो। एकदा नाकलोके वै इन्द्रो राज्यं चकारः। कुनै समयमा नाकलोक भनेको देवलोकमा इन्द्र नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। देवास तत्र सौख्येन निवसन्ति मनोरमे, सारा देवगणहरू पनि त्यहाँ सुखपूर्वक रहने गर्नुहुन्थ्यो। पीयूष पान निरता ह्यप्सरो गण सेविता, अत्यन्त अमृतपान गरेर मस्त हुने गर्दथे। ती सारा देवताहरू अप्सराहरूका साथमा रमण गर्ने गर्दथे। नन्दन आदि नाम गरेको वनहरूमा गएर पारिजातले शोभायमान हुनुभएको वनमा गएर ती सारा देवगणहरू गएर अनेक प्रकारका मोजहरू गर्ने गर्दथे, रमाइलो गर्ने गर्दथे, भजन कीर्तन नाचगान गर्ने गर्दथे। रमयन्ति रमन्त्यन्त्र हेप्सरो दिवौकस एकदा रममाणोऽसौ देवेन्द्र स्वेच्छया नृपः। हे राजन, कुनै समयमा देवेन्द्र नाम गरेका स्वयं स्वर्गका राजा पनि त्यहाँ रमण गर्न भनेर जानुभयो। त्यो रमण गर्नका लागि भनेर त्यहाँनिर हजारौँ करोडौँ नायिकाहरू अप्सराहरूलाई बोलाइएको थियो। सारा त्यहाँ गन्धर्वहरूलाई गाउनेवाला गन्धर्वहरूलाई पनि त्यहाँ बोलाइएको थियो। त्यही समयमा अब यो कथा धेरै लामो छ, यहाँ वर्णन गर्दै हुनुहुन्छ। हे राजन, मालिन्यां मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी। चित्रसेन नाम गरेको गन्धर्व पनि त्यहीँ थिए र मालिनी नाम गरेको अप्सरा पनि त्यहाँ नाच्दै हुनुहुन्थ्यो, गन्धर्वले गाउँदै हुनुहुन्थ्यो। मोहका कारणले गर्दाखेरि, त्यो रूपमा आकर्षण भएका कारणले गर्दाखेरि आज गन्धर्वले ताल बिर्सिन लाग्नुभयो, अप्सराको नृत्य पनि बिग्रन लाग्यो। इन्द्र अत्यन्तै डराउनु, अत्यन्तै रिसाउन लाग्नुभयो। शक्रस्य परितोषाय नृत्यार्थं तौ समागतौ गायमानौ च तौ तत्र ह्यप्सरो गणसङ्गतौ। राजन त्यहाँ गाउँदा गाउँदै नाच्दा नाच्दै ताल बिग्रेका कारणले गर्दा युवां पिशाचौ भवतां दम्पति रूपधारिणौ। इन्द्रले श्राप दिनुभयो, तिमीहरूले आज मेरो पनि अपमान गरेका कारणले गर्दाखेरि तिमीहरू पिशाच भएर जन्म लिनु परोस्, पिशाच योनिमा जान परोस् भनेर श्राप दिनुभयो। र त्यही श्रापका कारणले गर्दा आज पिशाच हुन पर्यो। राजन, समय बित्दै गयो। गन्धं रसं च स्पर्शं च न जानन्तौ विमोहितौ। न गन्ध भनेको न नाकद्वारा केही सुँघ्न सक्छन्, न केही खान सक्छन्। त्यस्तो अवस्थामा पिशाच भनेर उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च। अत्यन्त दारुण दुःखका साथमा पिशाच भनेर भ्रमण गर्न लागे। सम्झन्छन् हामीले कुन जन्ममा त्यस्ता पाप गरेका रहेछौँ र आज यस्तो दुःख पाएका छौँ। दाँतहरू पनि खिटखिटाउन लागेका छन्, अत्यन्त पीडा पाएका छन्।
यसरी समय बित्दै गयो। नरकम दारुणम मन्ये पिशाचत्वं च गर्हितं तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत्। आज ती गन्धर्व र ते अप्सराले भन्दै हुनुहुन्छ, हे भगवान, जस्तो सुकै भए पनि संसारमा पाप चाहिँ गर्न नहुने रहेछ, किनभने आज हामी यस्तो हुनु परेको छ, यस्तो दुःख पाउनु परेको छ भनेर। यदि चिन्ता परौ तत्र ह्यास्तां दुःखिन कर्षितौ देवयोगा तयो प्राप्ता माघस्य एकादशी सीता। हे राजन, समय बित्दै गयो। यसरी आफूले गरेको कर्मको प्रायश्चित्त सम्झिँदै थिए, तर समय बित्दै गयो। हे राजन, माघ महिनाको शुक्ल पक्ष परेछ। जया नाम्नी विख्यात तिथि रेषा तिथि नाम उत्तमा तिथि, अत्यन्त उत्तम एकादशी तिथि आएको रहेछ। उनीहरूले नजानी नजानी पनि त्यस दिनमा उनीहरूको व्रत हुन लाग्यो। न कृतौ जीवघातश्च न पत्र फलभक्षणम, न उनीहरूले त्यो दिन कुनै पनि खानेकुराहरू पनि खाए, भोग भोगै बसेर यसरी भगवानको सेवा गर्न लागे। भगवानको नजानी नजानी पनि न निद्राम न रतिम तत्र न तौ सौख्य, न रति गर्न लागे न सुख भोगहरू गर्न लागे। केवल केवल पिपलको वृक्षको समीपमा अस्वस्थस्य समीपे तु पतितौ दुःख संयुतौ, दुखी भएर परिरहे, रातभरि पनि जागराम बसे। यसरी जया एकादशीको नजानेर जयायास्तु व्रतं चिरणे रात्रौ जागरणे कृते तयो व्रत प्रभावेण यथायासीत तया शृणु। हे राजन, त्यो व्रतको प्रभाव नजानेर पनि भए पनि गरेको उपासना र आराधनाको कारणले गर्दाखेरि जब द्वादशीको दिन प्राप्त भयो तब विष्णु प्रभावान नृपते पिशाचत्वं तयोर्गतम, भगवान नारायणको आशीर्वादले पिशाच योनि पनि सारा गयो, विमान लिएर आए लिन भनेर। ह्याव भाव समायुक्तो गतौ नाके मनोरमे, सारा हाउभाव कटाक्षका साथमा सारा सारा गन्धर्वहरूका साथमा इन्द्रलोकमा प्रस्थान गर्नुभयो। इन्द्रले देख्ने बित्तिकै सोध्नुहुन्छ, भवतां केन पुण्येन पिशाचत्वं विनिर्गतम। हे आज सोध्न लाग्नु भएको छ ती गन्धर्वलाई र गन्धर्वलाई सोध्न लाग्नु भएको छ। त्यसै गरी अप्सरालाई सोध्नुहुन्छ, मैले दिएको श्राप आज कसरी नष्ट भयो, पिशाच योनि कसरी नष्ट भयो? ती माल्यवान गन्धर्वले बताउनुहुन्छ, भगवान हामीले नजानेर भए पनि जया एकादशी भीमा एकादशीको उपासना गरेका कारणले गर्दा, त्यो एकादशीको व्रत गरेको, त्यो एकादशीको पुण्यको प्रभावले गर्दा आज हामीले यस्तो प्राप्त गरेका छौँ। हे भगवान, आज दिव्य रूप धारण गरेका छौँ। यदि श्रुत्वा वचस्तस्य प्रत्युवाच सुरेश्वर, इन्द्रले भन्न लाग्नुभयो, अरे तिमीहरू अत्यन्त राम्रो काम गरेछौ। हरिवास र करतारौ विष्णु भक्ति परायणौ, तिमीहरूले एकादशीको व्रत गरेका रहेछौ, भगवान नारायणको सेवा गरेका रहेछौ। हरि भक्तिरताय च शिव भक्तिरतास्तदा, जसले शिवमा भक्ति गर्छ, जसले हरिमा भक्ति गर्छ, अस्माकमपि ते मर्त्या पूज्या वन्द्या न संशय। यदि शिवको भक्ति गर्छ, यदि कृष्णको भक्ति गर्छ, यदि एकादशीमा भगवान नारायणको भक्ति गर्छ, शिवजीलाई स्मरण गर्छ भने तिनीहरू मेरो पनि वन्दनीय हुन्छन् भनेर इन्द्र महाराजले भन्दै हुनुहुन्छ। जसरी संसारमा एतस्मात् कारणात् राजन कर्तव्य हरिवासरः, संसारमा सबै प्रकारका भोगहरू भोग्नका लागि, सबै प्रकारका सुखहरू प्राप्त गर्नका लागि विधिपूर्वक यो एकादशीको व्रत गर्नुपर्छ। यो एकादशीको दिनमा निराहार बस्नुपर्छ, सकेसम्म नभए पनि जसरी जे सकिन्छ त्यो बसेर सेवा गर्नुपर्छ, भगवानको नाम स्मरण गर्नुपर्छ। सर्वदानानि दत्तानि यज्ञानि न कृता नृपः सर्वतीर्थेषु सस्नातः कृतं येन जयाव्रतं य करोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतम। यो जया एकादशीको दिनमा श्रद्धा र भक्तिका साथमा व्रत बस्नुपर्छ। जया एकादशीको दिनमा उपासना गर्नुपर्छ, प्रेम भावका साथमा भगवानलाई स्मरण गर्नुपर्छ, प्रेम भावका साथमा भगवानलाई सम्झनुपर्छ। कल्पकोटिशतं यावत् वैकुण्ठे मोदते ध्रुवं पठनात् श्रवणात् राजन अग्निष्टोम फलं लभेत्। यदि कसैले यो एकादशीको व्रत, यो एकादशीको कथा प्रेम भावले श्रवण गर्नुहुन्छ भने, कसैले प्रेम भावका साथमा यो एकादशीलाई मनन गर्नुहुन्छ र भगवानको नाम स्मरण गर्दै यो एकादशीको कथा श्रवण गर्नुहुन्छ भने कल्पकोटिशतं यावत् कल्पौँ कल्पसम्म वैकुण्ठमा गएर मोदते ध्रुवम आनन्दका साथमा रहन पाउनुहुन्छ। अब यो कथा कसैले श्रवण गर्नुहुन्छ, कसैले श्रवण गराउनुहुन्छ भने पठनात् श्रवणात् राजन, हे राजन, अग्निष्टोम आदि नाम गरेका ठुला ठुला विशाल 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 यज्ञ गर्दाखेरि जुन हामीले पुण्य प्राप्त गर्ने हो, जुन हामीले फल प्राप्त गर्ने हो, त्यो फल हामीले प्राप्त गर्न सक्छौँ भनिकन आज भगवान कृष्णजीले स्वयं युधिष्ठिर राजालाई जुन कथा श्रवण गराउनुभयो, जुन कथा नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिगणहरूलाई सुत पौराणिकजीले श्रवण गराउनुभयो, हामीले पनि त्यही कथा सामाजिक सञ्जालका माध्यमबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हजुरहरूले श्रवण गर्नुभयो र साथमा हामीलाई मयूर टेलिभिजनका मार्फतबाट जहाँ जहाँबाट श्रवण गर्नुभयो यहाँहरू सबैलाई भगवतीको आशीर्वाद र एकादशी महारानीको कृपा यहाँहरू सबैलाई वर्षा होस्। आज एकादशी रहेको छ, यहाँहरू व्रत बस्न सक्नुभयो, व्रत बस्न सक्नु भएन भने पनि हजुरहरू सबैले यो एकादशीको कथा श्रवण गर्नुहोला। अब ज्ञानबाटै पुण्य मिल्छ। हजुरहरूले यो भिडियो पनि सबैबीच पुर्याउनुहोला, सेयर गर्नुहोला र सबैलाई यो एकादशीको कथा श्रवण गर्ने अवसर प्राप्त गराउनुहोला। टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब कहाँबाट हेर्दै हुनुहुन्छ सबैबीच सेयर गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। यहाँहरू सबैलाई एकादशीको आशीर्वाद होस्, एकादशी महारानीको कृपा मिलोस्। आज व्रत बस्नुभएको छ, व्रत बस्नुभएको छैन भने पनि यहाँहरूले कमसेकम यो कथा चाहिँ श्रवण गर्नुहोला। हामीले विधि बताइसकेका छौँ, युट्युबमा गएर हजुरहरूले विधि पनि हेर्न सक्नुहुनेछ भन्दै यो भिडियोले हजुरहरूलाई अझ सकारात्मक बनाओस्। हामीले यो शिक्षा पनि हजुरहरूलाई प्रदान गरेका छौँ, हजुरहरूले कथा सुन्नुहोला, आफूलाई सकारात्मक बनाउनुहोला भन्दै म पनि यस भिडियोबाट बिदा हुन्छु। यहाँहरू सबैलाई भगवानको कृपा, एकादशी महारानीको आशीर्वाद र एकादशी महारानीको अझ कृपा वर्षा होस्, अझ कृपा मिलोस्। जय होस्, हर हर महादेव, जय एकादशी महारानी, जय।